नमस्कार सबैजनालाई। आज हाम्रो यस लेसन 3 वर्डप्रेस इन्स्टलेसनमा स्वागत छ। आज हामीले चाहिँ तपाईले डोमेन अथवा होस्टिङ लिइसकेपछि अब त्यो डोमेनमा वर्डप्रेस चाहिँ कसरी इन्स्टल गर्ने सी प्यानलको माध्यमबाट भनेर हेर्न गइरहेका छौँ र ढिला नगरी सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा छ स्टेप 1 मा के छ भन्दाखेरि login to your hosting account। जस्तै होस्टिङ एकाउन्ट भनेको जस्तै मेरो केसमा चाहिँ बबाल होस्ट छ, हजुरहरूकोमा चाहिँ विभिन्न होस्टिङ प्रोभाइडरहरू छ, त्यो हुनसक्छ। अनि तपाईहरू त्यो होस्टिङ प्रोभाइडरको वेबसाइटमा जानु अनि लगइन गर्नु आफ्नो युजर नेम र पासवर्ड हानेर। त्यसपछि अर्को रहेको छ हाम्रो स्टेप 2 मा के रहेको छ भन्दाखेरि find WordPress installer, look for the WordPress installer अथवा के भनेर हुन्छ भन्दा वर्डप्रेस बाई सफ्टाकुलस भन्ने हुन्छ, हो त्यो पनि इन्स्टल गर्न सकिन्छ। तपाईहरूको वेब होस्टिङ प्रोभाइडर अनुसार हुन्छ यो चाहिँ, यो ड्यासबोर्डमा हुन्छ। अनि त्यसपछि इन्स्टल वेबसाइट गर्नु क्लिक गर्नु। त्यसपछि अर्को रहेको छ चुज your domain. अब त्यसपछि कुन डोमेनमा चाहिँ तपाईँले त्यो वर्डप्रेसलाई इन्स्टल गर्न चाहनुहुन्छ त नि, त्यो चाहिँ हेर्नु होला। डोमेन कनेक्टेड छ कि छैन त्यो पनि चेक गर्नु होला, म यो सिकाउने छु। स्टेप 4 मा रहेको छ इन्टर वेबसाइट डिटेल, जस्तै site name, your website title, my blog हो कि अथवा ई कमर्स वेबसाइट हो कि के हो, यो कुरा चाहिँ हजुरहरूले चेक गर्न पर्ने हुन्छ। र तपाईहरूले यो साइट नेम चाहिँ पछि मिलाउँदा पनि हुन्छ। अनि युजर नेम र पासवर्ड चाहिँ कम्पलसरी हुन्छ। अनि एडमिन इमेल, यो यस्तो इमेल राख्नु कि जुन चाहिँ तपाईँले एसेस होस्, जस्तै आफूले बनाइराखेको इमेल हुन्छ त्यो इमेल चाहिँ त्यसमा राखिदिनुहोस्। जस्तै कि भरै तपाईँहरूको केही वेबसाइट क्र्यास ऱ्यास अथवा केही कम्प्लेन गर्नुपर्ने हो भने त्यस इमेलबाट चाहिँ मेसेजहरू हामीलाई आउनेछ। र स्टेप 5 मा के छ भन्दा क्लिक इन्स्टल एन्ड वेट। अनि त्यसपछि इन्स्टल गर्न हल्का टाइम लाउँदैछ र त्यसपछि हामी वेट गर्दैछौँ। त्यसपछि हाम्रो स्टेप 6 मा के हुन्छ भन्दा लगइन वर्डप्रेस ड्यासबोर्ड। जस्तै कुनै पनि ब्राउजरमा गएर HTTPS is to अनि स्ल्यास स्ल्यास तपाईँको डोमेन नेम स्ल्यास WP-admin गर्नुभयो भने त्यहाँ के आउँछ, एउटा ड्यासबोर्ड आउँछ युजर नेम र पासवर्ड हान्नको लागि। अनि त्यसपछि तपाईँले युजर नेम र पासवर्ड हानेपछि तपाईँले वर्डप्रेसको ब्याकएन्डमा जानुहुनेछ। त्यसपछि तपाईँको वर्डप्रेस वेबसाइट चाहिँ रेडी हुनेछ। अब त्यसपछि तपाईँहरूले कस्तो डिजाइनको बनाउने के बनाउने तपाईँहरूको हातमा हुनेछ र म तपाईँहरूलाई स्टेप बाई स्टेप गरेर सिकाउनेछु। र यति भएपछि हजुरहरूलाई यदि सँगसँगै हुनुहुन्छ भने कङ्ग्रेचुलेसन, तपाईँले वर्डप्रेस चाहिँ इन्स्टल गरिसक्नुभयो। र अबको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि प्र्याक्टिकल्ली कसरी मैले चाहिँ मेरो यो सी प्यानलबाट गरेको छु भनेर म हजुरहरूलाई देखाउने छु। आज हामी तपाईँले डोमेन र होस्टिङ किनेपछि अब वर्डप्रेस चाहिँ कसरी इन्स्टल गर्ने सी प्यानलको माध्यमबाट भनेर जान्न गइरहेका छौँ। सर्वप्रथम तपाईँ आफ्नो सी प्यानलमा आउनुहोस् र सी प्यानलमा आइसकेपछि स्क्रोल गर्दै जानुहोस् र त्यसपछि हामीले एउटा एरिया देख्छौँ सफ्टवेयर भन्ने, र त्यो सफ्टवेयर भन्ने एरियामा गइसकेपछि तपाईँले वर्डप्रेस म्यानेजर बाई सफ्टाकुलस भन्नेमा क्लिक गर्नुहोस्। यदि गरेपछि तपाईँले इन्स्टल बटन हटाउनुहोस्, install a fresh copy of WordPress भनेछ, यसमा अठाउनुहोस्। र यसमा अठाइसकेपछि तपाईँले कुन चाहिँ डोमेन नेम इन्स्टल गर्ने हो, मैले हजुरहरूको लागि भनेर एउटा डेमो भन्ने सब डोमेन क्रिएट गरेको छु। अहिले चाहिँ मैले त्यही डोमेनमा वर्डप्रेस इन्स्टल गर्न गइरहेको छु, demo.digitaldeepak.com। अरू केही गर्न पर्दैन, तपाईँले मेन छुटाउनै नहुने भनेको HTTPS राख्नुहोस् र तपाईँहरूले यहाँ पासवर्ड राख्नुहोस् एडमिनमा। मैले चाहिँ डेमो राखेँ र तपाईँहरूले पासवर्ड पनि राख्न सक्नुहुन्छ यसमा। अनि आफ्नो इमेल पनि राखिदिँदा हुन्छ तपाईँले यसमा। अहिलेलाई एज it is छोडिदिएँ मैले तपाईँहरूलाई सिकाउनुको लागि र अरूहरू यसमा केही गर्न पर्दैन। यति गरेपछि तपाईँले मेन कुरा भनेको चाहिँ यो HTTPS अनि त्यसपछि तपाईँको डोमेन नेम अनि तपाईँले एडमिन अथवा लगइन गर्ने बेला यो चाहिन्छ हामीलाई, अनि त्यसपछि पासवर्ड राख्नुहोला। त्यसपछि अब तल आएर इन्स्टल गरिदिनु होला।
यति गरिसकेपछि त मेरो पासवर्ड चाहिँ अलि स्ट्रङ रहन्छ भनेछ, ठिकै छ। अब तपाईँ त्यसपछि क्लिक गरेर यसमा जानुहोस्। यो लिङ्कमा गइसकेपछि तपाईँलाई यस्तो आउँछ। यस्तो अहिले चाहिँ नयाँ यो इन्टरफेस आएको, यसलाई एक्जिट गरिदिँदा हुन्छ। त्यसपछि तपाईँ आउनुहोस्, अब यसलाई चाहिँ लगआउट गरेर हेरौँ। मेरो केसमा चाहिँ आएको छ। अब HTTPS, अब तपाईँहरूले खोल्ने बेलामा चाहिँ WP minus admin slash गर्नुभयो भने इन्टरफेस आउँछ। अनि अहिले तपाईँले हान्नुभएको के थियो, युजर नेम पासवर्ड के थियो त्यो हान्नुहोस् तपाईँले। त्यसपछि वर्डप्रेसको ब्याकएन्डमा प्रवेश हुन्छ अनि तपाईँले आफ्नो साइट बनाउन सक्नुहुन्छ। यो मेरो पासवर्ड चाहिँ अलि सेफ छैन भनेको छ, ठिकै छ, मैले तपाईँहरूलाई सिकाउनको लागि गरेको हो। यति गर्नुहोस् र तपाईँले अब आफ्नो स्क्रिनलाई क्लिन गर्नको लागि यो सबै हटाइदिनुहोस्। यसमा क्लिक गरेर यो स्क्रिन अप्सनमा क्लिक गरेर यसरी हटाइदिनुहोस् र आफ्नो ड्यासबोर्ड चाहिँ क्लिन भएको छ। Thank you everyone.